गाइस हेर्नुहोस् त, पुडी हालेको। गोजीमा लाख, गोजीमा गोजीमा गोजीमा। राख। छ के छैन? आशीर्वाद लागोस्, दिदीको आशीर्वाद राम्रो दिनु होला है। Hello everyone, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि तपाईँहरू गाइस है? आज चाहिँ हेर्नुहोस् हाम्रो साथमा मेरो दिदी पनि हुनुहुन्छ। दिदी, भेनाजु, मेरो भान्जा यहाँनिर छन्। भान्जा अनि भेनाजु घर जाँदै हुनुहुन्छ आज चाहिँ है। 2-3 दिनसम्म सँगै बसियो भेनाजु दिदी भान्जासँग, कति रमाइलो, धेरै परिवारमा कति रमाइलो हुन्छ तपाईँहरूलाई थाहा नै होला। आज दिदी भेनाजु घर जाँदै हुनुहुन्छ, कस्तो नरमाइलो हुन्छ। हिजोको दिनमा मैले कसरी राखेको थिएँ, बल्ल बल्ल आज दिनदिनै त्यस्तै राख्न भएन होइन, फेरि घरबाट मारिहाल्नुहुन्छ दिदीले, घर पठाइदिनु, फेरि यतै पठाइदिइहाल्नुहुन्छ। सीताले पनि चट्टै चाय पिइरहेछिन्। ए चाय त पिएर भ्याइसकेछन्, यति ग्लास रहेछ। ल है गाइस, मेरो हजुरआमाले चाहिँ यहाँ अचार बनाउँदै हुनुहुन्छ क्या है। हजुरआमा के बनाउँदै हुनुहुन्छ तपाईँले? अचार हो। के को अचार हो? प्याजको? या ए ल ठिक छ ठिक छ। अनि यता चाहिँ सीताले दिदीसँग कुरा गर्दैछिन्, बहिनीले र उसले। ए दिदी, हेलो दिदी, हाई भनिदिनु त। यतातिर भान्जाले, ए भान्जाले यहाँ के हेर्दैछन्? भान्जा, मेरो भान्जा यता हेरिदिउ। हेर त बिल्ली, बिल्ली हेर बिल्ली। भान्जा हाई गरिदियो, हाई। बस भान्जा यस्तो छिन्, मोबाइल हेरेपछि त वास्ता व्यस्त केही छैन होइन दिदी? अहिले यो भान्जालाई अलिकति मोबाइल हेर्न कम गर्नु पर्यो, बानी लगाउनु भयो तपाईँले मोबाइल हेर्न, पढाइतिर ध्यान गर्नु पर्यो है बिल्कुल। आहा गाइस हेर्नुहोस् त, पुडी हालेको। के रे के रे कान्छी? सीता धौबा छ क्या हो? हो र? जिरले गोज्छु रे एउटाले त। अब कति छ, कति छ पुडी? अझै छ। ल ल ल छिटो हाल्नु पर्यो। सीताले हेर्नु त कति राम्रा पुडी हाल्छिन्, कति राम्रा रोटी हाल्छिन्, यिनी त चण्डाल छिन्। हेर्नुहोस्, वाह वाह, देख्नुभयो गाइस। भेनाजु पानी आउनु लाग्छ नि आज पनि? होइन, आज नि पानी आउनु लाग्छ त मानिरहेको छु, आज नि बस्नु त अब भोलि गाडीमा जाने सर।
होइन, यो कुरै नगर मैले।
होइन, पानी फेरि हिजो जस्तै पानी आयो भने।
यो हाल्यो भने त फेरि पाउँदैन। आज नि पानी आउनु लाग्छ नि, फेरि आज नि बसौँ भन्ने त भोलि मर्छ।
होइन के, साँच्चै हो के, पानी आउनु लाग्छ त मान्ने। दिदी के छ विचार, के छ विचार?
अब खाने पनि
विचार होइन, अब त घर जाने हो।
पानी झिम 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 पानीमा जाने हो?
जाने, यता घोरैबाट भए पनि जाने हो, पैसा हाल्दैस्।
हो हो र भेनाजु? हो जाने हो जसरी भने नि।
जाने हो क्या?
हो, आज त अब दिनदिनै त्यस्तो गर्न भएन नि। हिजो त पानी आउनु लाग्छ र भने भनेर भने बसाल्नु, आज त के भन्न बसाल्ने होला, जुत्ता पनि लुकाइयो हिजो, आज जुत्ता पनि लुकाउनु भएन। ओहो ल फेरि यतै यतै पठाउनु लाग्यो फुपूले होइन?
रामपुर कहाँ आउनु भएको छ?
हो।
एक्लै कति भुटिनु भएको छ।
ठिक छ, अब तिजमा आउने है दिदी, तिजमा।
ल ल आउँछु।
तिजमा आउने है दिदी, तिजमा। दिदी घर जान लाग्नु भएको छ। दिदी टिको के ऐनामा मिलाउँदै हो? यी हजुरआमाले पैँची दिएको
भान्जालाई।
भान्जालाई
मलाई नदिनुलाई।
ल के गरे?
लगाउन पर्छ के, भार लाग्छ अरे भन्छन्।
10।
भान्जा हेर। 10 रुपियाँ टफी खानु होला। खोइ त भेनाजुलाई, खोइ त झोला सोला रेडी छ दिदी? ए रोटी हो, बाटोमा नास्ता खाने, भोक लाग्ला है। तिजमा आउने है। खोलाबाट जाने पनि के राम्रो लगाउने होइन भेनाजु? तयार हो भेनाजु अब? ल दिदी तयार हो नि तपाईँ पनि? ल आउनुहोस् फेरि, हिँड्नु हिँड्नु। कस बेला आउने?
यहाँको बुढी अल्छी गर्ने बानी छ र मलाई झन्।
पर्छ, रुक्न पर्छ 4 घन्टा, 4 घन्टा रुक्नु पर्छ क्या उता जान त। अब ल भान्जा कहिले आउँछु मामा घर? भोलि
पछि रे
पछि जान लाग्यो, पानी आउन लाग्छ, नजाऊ
बाबु बाबु ए बाबु
नजाऊ के।
मामाले मार्छ नि।
ए बाबु
बाबु
पछाडि हेर त, पैसा पैसा हेर, आन्टीले पैसा दिएको, फुपूले ए हेर पैसा दिएको आन्टीले।
ए बाबु मामाले दिनु पर्दैन। यहाँ राख्नु है पैसा है।
लु
ठुलो भयो है, स्कुल जाने अब।
यस्तो गोजीमा राखेको अन्त ढ्याप्पा हुन्छ नि।
छैन गोजी। मम्मीले राख्नु तिमी। मम्मीले राख्नु तिमी।
दिदी बाहिर आउनु न,
मम्मीले राख्नु तिमी। मम्मीले राख्नु तिमी। नहराउँछ कि अहिले। अनि बाबाले राख्नुहुन्छ।
ल आउनु के, आउनुहोस् के।
बाई भान्जा।
सो गाइज दिदी भिनाजु जानको लागि तयार। मेरो हजुरआमा पनि आफ्नो माइत जाने हुनुहुन्छ, हेर्नुहोस् हजुरआमाको ब्याग, भिनाजुले झोला बोक्नु भएको छ।
जा बाबा आन्टी।
दिदी भान्जा तयार। ल दिदी तिजमा आउनु होला जसरी भए पनि है। दिदी सुन्नु त, यता हेर्नु, तिजमा आउने कि नआउने?
भिडियो नगर। आउने।
ए धेरै पैसा छैन, ए 500 रुपियाँ छ, जाँदाखेरि चौकी खानु होला है। मैले भान्जालाई दिन्छु, खुल्ला छैन अनि पहिले दिइसकेँ भान्जालाई।
ए मोबाइल
भान्जा
भान्जा एकछिन
त्यो चार्जर र मोबाइल लिएको।
कति रुपियाँ हो यो? कति रुपियाँ हो?
500 रुपियाँ भन, 500
गोजीमा लाख, गोजीमा गोजीमा गोजीमा। राख छ के छैन?
यहाँ छ यी
ए यहाँ तलकोमा छ, तल यहाँ राख, राखिदिउ राखिदिउ राखिदिउ, राख पटाएर।
यस्तरी पटाएर पटाएर
अँ अँ ल भयो, ल भयो, ल
नदे है बाबा मम्मीलाई।
बस्ला नि फेरि
ल दिदी भेनाजु यहाँनिर हुनुहुन्छ। अब जान एकदम टिका सिका लगाएर, छाता पनि एकदम मनपसन्द नै छ भेनाजुको है।
ठुलै छ।
दिदी फेरि यहाँ हुनुहुन्छ है। ल घाम लाग्यो अब, ल चार्ज सार्ज हाल्ने, ल आउनुहोस् भान्जा अहिले। ल चार्ज यो लगाउनु।
भयो आऊ।
ओइ फेरि त्यस्तै गरेर
तिजमा जसरी भए नि आउने तिजमा है, टक्क ल आउनुहोस्। ल भान्जा, भान्जालाई बोक्ने हो कि आफै हिँड्छन् यिन भान्जा? भान्जा ल भेनाजु आउनु। हजुरआमा, हजुरआमै, ए हजुरआमै आउनुहोस् के। ल भेनाजु ढोक गरम, आशीर्वाद दिनु होला है, राम्रो आशीर्वाद। दिदी खै खुट्टी ल्याउनुहोस् त, ढोक गरम।
खुट्टा हातमा ढोक्दै के
होइन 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 होइन, खुट्टी ल्याउनु, खुट्टी लिनु, खुट्टी लिनु, खुट्टी।
साह्रो
आशीर्वाद लागोस् दिदीको, आशीर्वाद राम्रो दिनु होला है। अर्कोचोटि यो खोलाको बाटो नहिँडेर कार लिएर आओस्, मलाई ल्याउन आओस् तिजमा भन्ने है। अब चाँडै नै भन्ने कुरा आशीर्वाद दिनु होला। ल ल जाउँ।
नचलाउनु के।
हिँड्छ हातमा।
ल दिदी राम्रोसँग जानु है।
लगाउँ लगाउँ
ल ल
ल हजुरआमा हिँड्नुहोस्,
ओइ
ल दिदी राम्रोसँग
हजुरआमा माइत फेरि माइत जान
नमस्कार
हिँड्नुहोस् हिँड्नुहोस्
हुनुहुन्छ, हिँड्नु भेनाजु आउनु।
छिटो आउनुलाई
ल ल गोजीमा, गोजीमा हालेको छु पैसा,
पैसा खै?
2-3 दिनको आउनुलाई।
खुल्ला छैन त। अनि त्यो हजुरआमा आउनु टिक लानु बेला त्यही छ, ट्याक्क लाएर ल तिजमा जसरी भए नि आउनु होला। भेनाजु पनि आउने है तिजमा है, रमाइलो गरौँ ल के। अब हाँस्नुहुन्छ फेरि, हाँस्नुहुन्छ। ल आउनुहोस्। ल भेनाजुले नमस्कार गरियो सीता, भेनाजुलाई गर्यो।
राम्रोसँग जानु, फोन गर्नलाई पुगेपछि आउनु।
ल ल बबाई भनिदिउ सबैलाई, ल बबाई भनिदिउ सीता
सबलाई राम्रोसँग जानु सबैजना।
बस ल
सबैजनालाई। ल ल भेनाजु ल है, ल बबाई भेनाजु।
ल बाई बाई।
ल हजुरआमा, हजुरआमा ल जानुहोस् है, तपाईँ एक दुई दिनमा आउनु होला है तपाईँ पनि है।
भेनाजुले त कति ठुलो सानो बोक्नु भएको त।
ल ल हजुरआमालाई त के दर्शन गर्ने, अब जाँदै हुनुहुन्छ। ल ल बबाई भेनाजु, दिदी बबाई,
भान्जा बाबाई भान्जा
बाबु ए बाबु
यो नम्बर खोला नम्बर।
मामालाई खै त ढोक दिएको, ढोकिदियो
नमस्ते गरिदिउ के। लु लु
ढोकिदिउ क्या।
मामी एकछिन बसेपछि अटो आउँछ, अटोमा जानु।
आशीर्वाद भान्जा। अहिले चाहिँ मेरो अङ्कल आउनु भएको छ, हेर्नुहोस् है। दिदी हजुरआमा जानुभयो, ट्याक्कै साइलो अङ्कल आउनुभयो र फुपू पनि आउनु भएको छ, भित्र हुनुहुन्छ। किन त्यस्तो सन्चो छैन कि के हो र?
खासै सन्चो छैन बाबु, आऊ त मेरो एकछिन हात खुट्टा चाप्दिउ तिमी।
हात खुट्टा चाप्दिने? ल हस्, अङ्कलको हात खुट्टा चापिदिन्छु गाइज, हात खुट्टा दुखा छ अरे, अब के गर्ने है। गाइज अहिले चाहिँ बाउ छोरा भएर हामी खेतमा पानी हेर्न जान लाग्छौँ है। हेर्न त मैले योभन्दा अगाडि पनि हेरिरहेको थिएँ, कुलो गइरहेको थियो है। र आज धेरै दिनपछि आउनु भएको छ अङ्कल। हामीले त्यो रोपेकोदेखि बल्ल आउनु भएको छ। खै किन त्यसरी मोह मार्नुभयो, कुन्नी खेतलाई भन्न पनि भन्नु भएन, छोरा छ भनेर उहाँले भर पर्नु भएको थियो। र आज हल्का सन्चो पनि छैन उहाँलाई। के भयो, अलिकति दुख्यो र? ओहो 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 ओहो। अब हामी जान्छौँ। अब यहाँलाई अब झारफुक गर्नुपर्छ जस्तो मानेको छु अब है। जान्छौँ कुलोमा पानी हेरेर। आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनु उठेर। पानी त भस्सकै ठुलो गएको नि त्यतातिर। यस्तो पारा हुने त बर्बादै होला धान त। फेरि यहाँ त्यस्ता त राम्रो रहेछ पानी यार। यहाँदेखि पनि यहाँबाट पनि गएको छ हेर्नु त। त्यति जानु अलि जान त दिने, तर यस्तरी त होइन यार नि। तलसम्म पुग्ने पोहोर होइन र। यहाँ त आएन है, यहाँदेखि त बुझ्छ होइन। अलिअलि रसाइरह जाने माथिसम्म यही हो नि। यहाँ फर्क्यौँ फेरि। यति भयो त अब तलसम्म कति सुकाएर प्यारो भएको छ, तल भएको छ हाम्रो धान त। हामी चाहिँ अहिले खेतमा पानी हालेर आयौँ धानमा है। सानो अङ्कल र म के गर्नु, यस्तै छ जिन्दगी। आउनुहोस् साइलो अङ्कल आउनुहोस्। बिचरा बिरामी भएर के गर्ने होला, अब गाह्रो पऱ्यो भन त, सिटामल खानु होला भनिदिएँ।
बाइक के ढाकेन।
ढकेन। अहिले चाहिँ हामी मात्रै छौँ है, अरू सबै घर जानुभयो। भेनाजु दिदी पनि घर जानुभयो, अनि अङ्कल पनि आउनु भएको थियो, अङ्कल र फुपू उहाँहरू पनि घर जानुभयो आफ्नो। अहिले सीता म मेरो भाइ बहिनीहरू मात्रै छौँ अहिले। एकदम कस्तो निश्चयालो लागेको छ, एक्लै हामी मात्रै, अरू सबजना। कति रमाइलो भएको थियो हिजोको दिनमा, आज कति नरमाइलो लागेको छ। सीता कपडा धोएर नुहाएर आइरहेको छिन्, सिपसिपे पानी आइरहेको छ। सीता केही बोलिदिउ न, अब अन्तिम हो यो हाम्रो होइन आजको लागि होइन, केही यसो हाम्रो ऊहरूलाई भनिदिउ न केही। केही छैन? सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला है, नयाँ हुनुहुन्छ भने माया गरिदिनु होला है। बबाई भनिदियो अहिलेको लागि गाइस, बबाई। अर्को भिडियोको लागि सबैजना प्रतीक्षा गर्नु होला, एकदम धेरै माया गरिदिनु पर्यो है।